सम्पूर्ण नमस्कार। म आज हजुरहरूलाई स्वास्थ्यसँगै रिलेटेड, स्वास्थ्यसँग सम्बन्धित र अति आवश्यक तर अत्याधिक साधारण कुरो सिकाउन गइरहेको छु है। मेरो भिडियो सकेसम्म हजुरहरूले अन्तिमसम्म हेरिदिने बानी बसालिदिनुहोस्, युट्युब च्यानललाई सब्सक्राइब गरिदिनुहोस्, भिडियोलाई लाइक गरिदिनुहोस्, सेयर गरिदिनुहोस् र यस्ता खालका सामान्य खालका जानकारी तर जसले जीवनमा ठुलो महत्त्वपूर्ण भूमिका खेल्छन् त्यस्ता कुराहरूलाई सेयर गरेर सर्वसाधारण सबै मान्छेहरूमा पुर्याइदिनुहोस् भन्न चाहन्छु है। आजको हाम्रो विषय प्रसङ्ग, मेरो प्रसङ्ग हजुरलाई मैले सिकाउने प्रसङ्ग अथवा हजुरहरू बिच एउटा आफूले जाने कुरा बाँड्ने प्रसङ्ग अन्तर्गत प्रसङ्ग रहेको छ हिउँदमा नुहाउने तरिका है, तपाईँको विन्टर बाथ है। है तपाईँको हिउँदमा अथवा जाडो मौसममा है, जाडो याममा नुहाउने तरिका। भिडियो अन्तिमसम्म हेर्नुहोला, इन्ट्रेस्टेड भिडियो छ, इन्ट्रेस्टिङ भिडियो छ र अति आवश्यक तपाईँको धेरै मान्छेको जिज्ञासा, धेरै मान्छेले सोधिराख्ने प्रश्न है, विभिन्न कुराहरू जस्तै तपाईँको हरेक कुरामा जाडो सिजनमा कसरी नुहाउने होइन, योगा गरिसकेपछि नुहाउने कि योगा गर्नुभन्दा अगाडि नुहाउने है, एक्सर्साइज गर्नुभन्दा अगाडि नुहाउने कि एक्सर्साइज गरिसकेपछि नुहाउने। हजुरहरूलाई पनि प्रश्न राखेँ मैले, 3 सेकेन्डमा हजुरहरूले मैले प्रश्न सोधिरहेसम्म हजुरले आफैले के गर्न सक्नुहुन्छ भने एन्सर चाहिँ सोच्न सक्नुहुन्छ मनभित्रै है। अब तपाईँ यहाँ मलाई भन्नुहोस् भन्ने कुरो भएन र हजुरले गरेको अनुमान मिल्छ कि मिल्दैन र के कति कारणले त्यस्तो हुन्छ होला भन्ने बारेमा हजुरले म भिडियो अन्त्यसम्म हेर्नुहोस् र मनमा नै आफूले एउटा जिज्ञासा अथवा यस्तो हो भन्ने खालको सोचाइ पनि राख्न सक्नुहुन्छ है। तपाईँको विन्टर बाथ जाडो याममा नुहाउने तरिका है, कसरी नुहाउन सकिन्छ, कसरी नुहाउँदाखेरि स्वास्थ्यलाई अत्याधिक राम्रो हुन्छ है, स्वास्थ्यलाई असर गर्दैन है। हिउँद सिजनमा नुहाउँदाखेरि मेनली चाहिँ हिउँदमा, किनकि गर्मी सिजनमा खासै फरक पर्दैन, जसरी नुहाए पनि शरीरको तापक्रमका अनुसारले हुन्छ यो चाहिँ, त्यही भएर खासै फरक पर्दैन। तर हिउँदमा चाहिँ नुहाउने तरिकाले ठुलो महत्त्वपूर्ण भूमिका खेल्छ। त्यसै पनि कस्ता मान्छेले नुहाउने भन्नुहुन्छ भने जो वृद्ध वृद्धा हुनुहुन्छ अथवा जो ज्येष्ठ नागरिक हुनुहुन्छ उहाँहरूले कसरी नुहाउने है। ज्येष्ठ नागरिक अथवा तपाईँको वृद्ध वृद्धाहरूले कसरी नुहाउने है, नुहाउँदाखेरि के तरिका अपनाउनु पर्ने हुन्छ, के तरिकाले अपनाउँदा नुहाउँदाखेरि चाहिँ के हुन्छ, स्वास्थ्य सुरक्षित हुन्छ, उहाँहरूलाई कुनै समस्या आउँदैन भन्ने बारे हजुरहरूलाई मैले जानकारी दिन चाहेँ। खासमा के हो भन्नुहुन्छ भने गर्मी सिजनमा नुहाउँदाखेरि खासै फरक पर्दैन, जस्तो पानीले नुहाउँदाखेरि पनि भयो, मैले पानीको बारेमा कुरा गरेँ है। तर हामीले हिउँदमा नुहाउँदाखेरि चाहिँ के गर्नुपर्छ, सकेसम्म शरीरको तापक्रमलाई खासै असर नगर्ने है, तापक्रम मिलाएर नुहाउनुपर्छ है, मिलाएर वा तापक्रम मिलेको पानीले शरीरसँग। तापक्रम शरीरसँग मिलेको पानीले, मिल्ने पानीले नुहाउने है। किन होला है, तपाईँको सबभन्दा अगाडि ज्येष्ठ नागरिकलाई मैले राख्नुको कारण र ज्येष्ठ नागरिकले नुहाउँदाखेरि तातो पानीले अथवा मनतातो पानीले अथवा शरीरको तापक्रमसँग मिल्ने खालको पानीले नुहाउनु पर्छ है। त्यो सँगसँगै नुहाउन कसरी सुरु गर्ने है, तपाईँ सिधै जाने गएर टाउकोबाट पानी खनाएर नुहाउन मिल्दैन, प्रष्ट बुझ्नै पर्ने कुरो, एक नम्बर बुझ्नै पर्ने कुरो। हामीले नुहाउँदाखेरि जहिले के हुन्छ भने हात या खुट्टाबाट नुहाउन सुरु गर्ने है। पहिला हात धुने होइन, त्यस पछाडि के गर्ने खुट्टा धुने, अथवा तपाईँ खुट्टा धोएर हात पनि धुन सक्नुहुन्छ है। सकेसम्म हात खुट्टाबाट नुहाउन सुरु गर्ने है, हात खुट्टाबाट नुहाउन सुरु गर्ने है। किन, यसको पनि एउटा कारण छ है। पहिलो कुरो त हामीले ज्येष्ठ नागरिकले नुहाउँदाखेरि के गर्नु पर्यो, तापक्रम मिलाएको पानीले अथवा शरीरसँग मिल्ने तापक्रम मिल्ने खालको पानीले नुहाउनुपर्छ। एक नम्बरमा जसले बिहानै नुहाउने, चिसो पानी नुहाउने गर्नुहुन्छ त्यस्तो मान्छेले यसरी नुहाउनुपर्छ। दोस्रो कुरो, नुहाउनभन्दा अगाडि हामीले चाहिँ हात खुट्टाबाट अथवा तपाईँको नर्मल्ली खुट्टा पहिला खुट्टा धुने, खुट्टा पखाल्ने, खुट्टालाई नुहाउने भनौँ, हात नुहाउने, सबै सम्पूर्ण शरीर सहित अन्तिममा चाहिँ टाउको नुहाउने गर्नुपर्छ है। त्यो सँगसँगै हजुरहरूले नुहाउँदाखेरि तपाईँको किन तापक्रम मिलाउनु पर्छ त? हामीले बुझेका छौँ नर्मल्ली गर्मी सिजनमा कुनै पनि चिज के हुन्छ, फैलिन्छ, त्यो एक्सपान्ड हुन्छ तातियो भने। जस्तै तपाईँको गर्मी सिजनमा मान्छेका नसाहरू बाहिरै देखिन्छन्, फुल्लेका ठुला देखिन्छन्, त्यो हामी सबैले बुझेको कुरो हो है, बुझ्नुभयो। र हिउँद लाग्दै गयो भने के हुन्छ, हाम्रा नसा खासै देखिन्नन् है, नसा देखिएनन्, हातका नसा देखिएनन्, तपाईँको सलानी चलाउनु पर्ने, त्यहाँले यसरी पिट्ने होइन, तपाईँ यसरी मालिस गर्ने, पिट्ने गर्नु कारण के भन्दाखेरि यसरी गराइयो भने फ्रिक्सन हुन्छ। यहाँ फ्रिक्सन कारणले हिट उत्पन्न हुन्छ, हिट उत्पन्न भयो भने त्यसले के गर्छ, त्यसको कारणले हिटको कारणले गर्दा यहाँभित्रको नसाहरू एक्सपान्ड हुन्छ, एक्सपान्ड भयो भने मोटो हुन्छ, ठुलिन्छ, फुल्लिन्छ, त्यो कारणले गर्दा सजिलो हुन्छ, नसा देखिन्छ र एएनएस दिन, सलानी दिन अथवा तपाईँको आरएल दिन अथवा तपाईँको कुनै पनि इन्जेक्सन दिन सजिलो हुन्छ है। त्यही भएर गर्मी सिजनमा नसा फुल्लिएको हुन्छ, नसा ठुलो हुन्छ, ब्लड फ्लो तपाईँको ब्लड प्रेसरमा खासै फरक पर्दैन, सजिलैसँग प्रेसरको तपाईँको प्रेसर कुनै समस्या नभएर सजिलैसँग नुहाइन्छ, कुनै पनि असर पर्दैन। बडीको टेम्परेचर, पानीको टेम्परेचर, पानी पनि चिसो, अत्याधिक चिसो हुँदैन, जो कारणले गर्दामा शरीरको तापक्रम र पानीको तापक्रममा धेरै फरक नपर्ने भएको हुनाले खासै ठुलो समस्या आउँदैन है। यो चाहिँ गर्मी सिजनमा। तर आज हामीले के बारेमा कुरा गरिरहेछौँ भन्छ भने जाडो सिजनमा नुहाउने तरिका अथवा त हिउँदमा नुहाउने तरिका है। हिउँदमा नुहाउँदाखेरि चाहिँ तातो पानीको प्रयोग गर्नुपर्छ है। किन गर्नुपर्छ भन्नुहुन्छ भने जब हामीले नुहाउँदाखेरि एकैपटक चिसो पानी टाउकोबाट खन्याइन्छ है, राम्रोसँग सुन्नुहोस्, चिसो पानी टाउकोबाट एकैपटक खन्याइयो भने के हुन्छ, शरीरको तापक्रम र पानीको तापक्रम मिल्न जाँदैन है। शरीरले आफ्नो तापक्रम टोटल्ली तपाईँको बाहिरको तापक्रम सर्लक्कै गुमाउँछ अनि हाम्रो शरीरलाई ताप दिने काम, सम्पूर्ण शरीरलाई तातो राख्ने काम कसले गरिराखेको हुन्छ, रगतले गरिराखेको हुन्छ है। र एकैपटक त्यसरी पानी हाल्दाखेरि शरीरले आफ्नो के हुन्छ, हाम्रो शरीरको सम्पूर्ण नसाहरू के हुन्छ अथवा नसा मांसपेशी सबै के हुन्छ, खुम्चिन्छ है, कन्स्ट्र्याक्ट हुन्छ है। तपाईँको पहिला गर्मी सिजनमा फिजिया हुन्छ, जस्तै तपाईँ एउटा फलाम अथवा तपाईँको पाइप के हुन्छ भन्नुहुन्छ भने तातोमा के हुन्छ, त्यो ठुलो हुन्छ, सजिलो हुन्छ। जस्तै केही चिजमा हाल्नु पऱ्यो, घुसाउनु पऱ्यो पाइप पनि सजिलो हुन्छ, त्यसलाई हामी तताएर हाल्छौँ। र त्यो सँगसँगै तपाईँको टाइट गराउनु छ भने के हुन्छ भन्नुहुन्छ भने चिसो चिज भयो, चिसो समय छ भने टाइट हुन्छ, त्यो फुट्छ, प्लास्टिक जस्तै चिसोमा अत्याधिक फुट्छ, गर्मीमा फुट्दैन, त्यस्तो अवस्था हुन्छ। एकैपटक टाउकोबाट पानी खनाइयो भने शरीरमा पनि सेम त्यस्तै खालको प्रतिक्रिया रियाक्सन हुन जान्छ, जो कारणले गर्दामा मांसपेशी तपाईँको त्यो सँगसँगै हाम्रो नसा सबै चिज के हुन्छ, सङ्कुचित हुन्छ, खुम्चिन्छ, जो कारणले गर्दामा के हुन्छ, सबै ठाउँको तापक्रमलाई एकनासको राख्ने दबाब कसलाई पर्छ, मुटुलाई, सबै शरीरलाई है, मुटुलाई सम्पूर्ण शरीरलाई तातो गराउने अथवा शरीरको तापक्रम बढाउने के हुन्छ, चाप पर्छ है। जो कारणले गर्दा शरीर चिसो भयो सम्पूर्ण ठाउँमा तपाईँको, त्यसैमा नसा साँघुरो भयो, नसा साँघुरो भए सम्पूर्ण शरीरमा रगत छिटो छिटो पम्प गरेर के गर्नु पर्यो, शरीरलाई पुरै तातो गराउनु पर्ने भयो। त्यो कारणले गर्दा के हुन्छ, माइन्ड स्ट्रोक अथवा तपाईँको धेरै ज्येष्ठ नागरिकहरूलाई बिहान नुहाउँदाखेरि बाथरुममा अथवा अन्त्य कुनै पनि ठाउँमा नुहाउँदाखेरि चिसो पानीले नुहाउँदाखेरि प्रेसरले हानेको, माइन्ड स्ट्रोक भएको अथवा तपाईँको हार्ट एट्याक भएको समस्याहरू ल्याएर धेरै इमर्जेन्सीमा बिरामीहरू आउने कारण मध्येको एउटा कारण के हो, चिसो पानीले नुहाउनु पनि हो। हजुरले बुझ्नुभयो बुझ्नु भएन, मैले प्रष्टसँग बुझाएँ तातो पानीले किन नुहाउने है। तपाईँको चिसो पानी हाल्दाखेरि शरीरका सम्पूर्ण मांसपेशीदेखि नसासम्म खुम्चिन्छ, खुम्चेर शरीरको तापक्रम घट्न थाल्छ अथवा कम हुन थाल्छ र शरीरले मेन आफ्नो कोर एरियाले तपाईँको मेन सम्पूर्ण शरीरलाई जहाँ जहाँ तपाईँको एकदम तापक्रम चाहिराख्ने, जस्तो दिमागमा सिधै पानी हाल्यो भने दिमागमा पनि तपाईँको तापक्रम चाहिराख्ने, रगत चाहिराख्ने एउटा अवस्था हो, एउटा अङ्ग हो। तर एकैपल्ट चिसो पानी हाल्दाखेरि शरीर पूर्ण रूपमा चिसो भयो, त्यसलाई तताउने जिम्मा कसको? रगतको। र रगतलाई सम्पूर्ण शरीरमा पठाउने जिम्मा कसको? मुटुको हो। र त्यो कारणले गर्दा मुटुले एकदम छिटो छिटो रगत पम्प गर्छ, जसले गर्दा ब्लड प्रेसर बढ्छ, बीपी बढ्छ, बीपी बढेपछि विभिन्न खालका समस्याहरू आउन सक्छ। 100% आउँछ भन्ने छैन, तर कमजोर मान्छेलाई, प्रेसरको औषधि खाइरहेको मान्छेलाई है, त्यस्ता खालका मान्छेलाई चाहिँ प्रेसरले हान्ने अथवा तपाईँको माइन्ड स्ट्रोक होइन, हार्ट एट्याक, हार्ट स्ट्रोक जस्ता विभिन्न खालका समस्याहरू हुन सक्ने सम्भावना हुन्छ। त्यही भएर ज्येष्ठ नागरिकहरूले अथवा तपाईँको सकेसम्म सबैले नुहाउँदाखेरि शरीरमा तापक्रम मिले अनुसारको मिलाउने तरिकाले पानी राखेर मिल्ने तरिकाले नुहाउनु पर्छ, होइन भने कुनै पनि समस्या आउन सक्छ। देख्दाखेरि एकदम साधारण सिम्पल सानो ट्रिक हो, तर यस्तो कारण चाहिँ धेरै ठाउँमा देखिन्छ। तपाईँको बिहान नुहाउँदाखेरि प्रेसरले नुहाउँदा नुहाउँदै प्रेसरले हान्यो भनेर धेरै पेसेन्टहरू मैले इमर्जेन्सीमा तपाईँको काम गर्दाखेरि ल्याएको अवस्था छ। र यो एउटा मुख्य कारण प्रेसर भइराखेका मान्छेलाई होइन, मुटु सम्बन्धी समस्या भएका मान्छेलाई अथवा केही नभएको नर्मल मान्छेलाई पनि अत्याधिक चिसो पानीले नुहाउँदाखेरि अथवा हिउँदमा चिसो समयमा चिसो पानीले नुहाउँदाखेरि के हुने, हार्ट एट्याक हुने सम्भावना अथवा तपाईँको त्यसलाई चाहिँ दिमागमा पनि असर गर्न सक्ने, प्रेसरले हान्न सक्ने भन्ने बुझौँ सम्भावना हुनसक्छ। र नुहाउँदाखेरि हात खुट्टाबाट सुरु गर्ने किन है? अर्को कुरो छ, नुहाउँदाखेरि हात खुट्टाबाट सुरु गर्ने किन होला? हजुरहरूलाई के लाग्छ? यसो मनन गर्ने पनि सक्यो, हजुरले यसो अनुमान पनि गर्न सक्नुभयो है। नुहाउन खुट्टाबाट सुरु गर्ने है, यो किन होला भन्नुहुन्छ भने डाइरेक्ट अब हाम्रो तातो पानी छ भने पनि सकेसम्म खुट्टाबाटै सुरु गर्ने, टाउकोबाट नहाल्ने सकेसम्म चाहिँ है, सकेसम्म टाउको हालेर फेसलाई चाहिँ हामीले तातो पानीले नुहाउने त्यति धेरै रिकमेन्डेसन गरिन्न। तर है हिउँद छ, तातो पानी पाउने अवस्था छैन है, तातो पानी छैन कतै, चिसै पानी नुहाउनु पर्ने अवस्था छ, ननुहाइ नहुने अवस्था छ, अब के गर्ने? त्यस्तो अवस्थामा नुहाउन खुट्टादेखि सुरु गर्न सकिन्छ हामीले है। पहिला सुरुमा हात पखाल्छौँ, त्यस पछाडि तपाईँको खुट्टाबाट सुरु गर्छौँ है। खुट्टा तलको भागबाट सुरु गर्ने, फेरि माथिबाट भन्दा नि तलको भागबाट है, खुट्टाको तलबाट तल्लो भागबाट खुट्टालाई धुँदै साबुन लगाएर पखाल्दै त्यो चिसो पानीले हामीले धुँदै धुँदै जाँदाखेरि के हुन्छ, खुट्टा हात भनेको यस्तो अङ्ग हो जसले बाहिरको वातावरण अनुसार शरीरको टेम्परेचरलाई मेन्टेन गर्न मद्दत गर्छ है। तपाईँको के गरिदिन्छ भने त्यस्तो चिसो पानी नुहाउनु भएको छ हजुरले, चिसो पानी एकैपल्ट शरीरमा हाल्दाखेरि शरीर चाहिँ के हुन्छ, झन् झस्किन्छ। तपाईँको कसैले केही आनन्दसँग काम गरिराखेको बेला हाउ गरिदियो भने कोही मान्छेको सातो जान्छ, अथवा तपाईँको त्यस्तै गरेर के बुझ्नुहोस् भने एकाएक शरीरमा चिसो पानी हाल्ने हो भने नि के हुन्छ, शरीरको सातो जान्छ। शरीरले के हो कसरी गर्ने हो भने शरीर आत्तिन्छ है। यो पनि एउटा मेसिन हो, यो मेसिनले तपाईँको कहाँ के भयो त भनेर आत्तिएर काम गर्दाखेरि घटना घट्ने हो, अप्रिय घटना घट्न सक्छ, नघट्न पनि सक्छ, 100% घट्छ भन्ने चाहिँ छैन, तर म्याक्सिमम् घटना घट्ने सम्भावना चाहिँ हुन्छ। तर हामीले खुट्टाबाट हातबाट नुहाउनु सुरु गर्यो भने के हुन्छ भन्नुहुन्छ भने अब खुट्टामा चिसो पानी हाल्नुभयो होइन, यो खुट्टामा चिसो पानी हाल्नुभयो, हात चिसो पानी हाल्नुभयो भने माइन्डमा एउटा मेसेज के पुग्छ भने अब यसले चिसो पानीले नुहाउँदैछ, त्यही अनुसारको शरीरको टेम्परेचरलाई मेन्टेन गर्न सुरु गर भन्ने एउटा मेसेज पुग्छ। जो मेसेजले गर्नमा के हुन्छ भन्नुहुन्छ भने शरीरले आफ्नो भित्रको कोर एरियाको टेम्परेचरलाई चाहिँ मेन्टेन गर्न सुरु गर्छ है, बिस्तारै मेन्टेन गर्ने। तपाईँको चिसो पानीको अनुसारकै शरीरलाई, जस्तै हाम्रो शरीर पहिला एकदम तातो हुन्छ होइन, हामीले चिसो पानी खुट्टामा हाल्यौँ भने त्यो सम्पूर्ण ठाउँको हिटलाई म्यानेजमेन्ट, हिट म्यानेजमेन्ट गर्दै गर्दै शरीरको हिट म्यानेजमेन्ट गर्दै गर्दै शरीरले आफूलाई पानी अनुकूलको अथवा मौसम अनुकूलको के गराउन राख्न सुरु गर्छ। जो कारणले गर्दामा चिसो पानी नुहाउँदाखेरि शरीरलाई त्यति धेरै असर नपर्न सक्छ अथवा असर नआउन सक्छ। त्यही भएर नुहाउँदैन हामीले के गर्न सकिन्छ, खुट्टाबाट नुहाउनु सुरु गर्नुपर्छ। जो कारणले गर्दामा शरीरको तापक्रम मेन्टेन हुन्छ। तापक्रम मेन्टेन भइसक्यो भने असर हुन्न अथवा तपाईँको प्रेसरले हान्ने है, अन्य कुनै समस्या नहुने हुन्छ है। नबुझेको भए फेरि सोध्नु होला। त्यही भएर हामीले केले सुरु गर्ने, नुहाउँदाखेरि सकेसम्म नुहाउँदाखेरि, अब ज्येष्ठ नागरिकहरूले नुहाउँदाखेरि त तातै पानीले नुहाउनै पर्यो है, अनि सकेसम्म तातो पानीले नुहाउनु पर्यो। नुहाउन सकिन्न भने तपाईँको नुहाउनुभन्दा अगाडि चिसो पानीले नुहाउनु लागेको छ भने हात खुट्टाबाट सुरु गर्नु पर्यो, खुट्टाबाट नुहाउँदै नुहाउँदै आउनु पर्यो, जो कारणले गर्दामा त्यस्तो अप्रिय घटना नघटोस् भनेर है। र अर्को कुरो फेरि यो ज्येष्ठ नागरिकलाई मात्र किन होइन, युवाहरूलाई पनि त्यस्तो हुनसक्छ भन्ने कुरो हो। 100% युवाहरूलाई नै हुनसक्छ, तर युवाहरूलाई हुने सम्भावना अलिकति कम हुन्छ वृद्धहरूलाई भन्दा। युवाहरूमा चाहिँ यस्तो समस्या नदेखिन सक्छ, यस्तो घटना नघट्न सक्छ। त्यही भएर त 90%, 80%, 90% वृद्धहरूलाई हुन्छ भने 50-50% चान्स अथवा 40-50% चान्स चाहिँ युवाहरूमा हुन्छ। त्यही भएर सकेसम्म युवाहरूले पनि गर्ने सेम तरिका नै हो है। तर कहिलेकाहीँ चाहिँ त्यस्तो अवस्था पऱ्यो भने खासै डराउनु पर्ने अवस्थामा मजासँग नुहाउन सकिन्छ। सकेसम्म ज्येष्ठ नागरिकलाई हामीले चिसो पानीले नुहाउन नदिउँ है, यो सबैलाई चाहिने कुरा हो। र अर्को कुरा के छ भने एक्सर्साइज गरिसकेपछि नुहाउने या अथवा योगा अथवा एक्सर्साइज भनौँ, एक्सर्साइज गर्नुभन्दा अगाडि नुहाउने कि गरिसकेपछि नुहाउने भन्ने कुरामा पनि यही कुरा लागु हुन जान्छ है। के कुरा लागु हुन्छ भन्नुहुन्छ भने योगा या व्यायाम अघि नुहाउने कि पछाडि नुहाउने है। के होला हजुरहरूलाई के लाग्छ? व्यायाम अगाडि नुहाउन राम्रो, तपाईँको योगा गर्नुभन्दा अगाडि नुहाउन राम्रो होला कि व्यायाम पछाडि व्यायाम गरिसकेर नुहाउन राम्रो होला? हजुरलाई के जस्तो लाग्छ भन्नु त, यसो सोच्नुहोस् है। म अनि त्यस पछाडि म भन्छु। कुरा गरौँ अब व्यायाम अथवा तपाईँको योग भन्दा अगाडि नुहाउनु चाहिँ स्वास्थ्यको लागि फाइदाजनक हुन्छ है। शास्त्रमा पनि के भन्छ भने तपाईँको सबै चिज गरेर नुहाएर स्नान गरिसकेर चाहिँ के गर्ने भन्छ भने योगा गर्ने भन्छ है। व्यायाममा पनि त्यही कुरा लागु हुन्छ। किन लागु हुन्छ भन्नुहुन्छ भने अघि नैकै फिजियोलोजी हो। व्यायाम गरिरहेछौँ, योगा गरिरहेछौँ है, तपाईँको मजासँग व्यायाम यो भइरहेछ, योगा भइरहेछ, नर्मल्ली तपाईँको एकदम योग गरेर आउनुभयो होइन, तीव्र योग गरेर आउनु भएको छ, शरीर एकदम तातो छ है, शरीरको तापक्रम बढी छ, तापक्रम बढी छ, शरीर तातिएको छ एक्सर्साइज गर्दाखेरि। र तपाईँहरू सर्लक्कै आउनुभयो, तपाईँको दौडेर अथवा कुनै पनि एक्सर्साइज गरेर, कुनै पनि व्यायाम योगा केही पनि गरेर आउनुभयो, सर्लक्कै आउनुभयो, हल्दै पानीले नुहाउँदाखेरि जो अघि मैले घटना भनेको थिएँ त्यही घटना हुनसक्छ। किन भन्नुहोस्, हामीले नर्मल्ली फिल्महरूमा अथवा तपाईँको दैनिक जीवनमा पनि के देखिएको छ भन्दा नि एउटा फलाम, बलियो फलाम छ भने त्यसलाई फुटाउनलाई के गर्नुपर्छ, पहिला सुरु त्यसलाई म्याक्सिमम् तताउने, त्यस पछाडि त्यसमा म्याक्सिमम् चिसो पानी हाल्ने भने त्यो अटोमेटिक फुट्छ। शरीर पनि त्यही हो, एकदम तातिएको शरीरमा भत्त चिसो पानी खन्याइयो होइन, भत्त नुहाउन गइयो, शरीर नुहाइयो भने चाहिँ कुनै अप्रिय घटना घट्न सक्छ। त्यो कारणले गर्दा हामीले के गर्छौँ भने व्यायाम गर्नुभन्दा अथवा योगा गर्नुभन्दा अगाडि आनन्दसँग नुहाउने, त्यस पछाडि व्यायाम गरिसकेपछि अथवा योगा गरिसकेपछि त्यसको केही घन्टा पछाडि, 1 घन्टा, 1.5 घन्टा, 2 घन्टा पछाडि चाहिँ नर्मल्ली नुहाउन सकिन्छ है। यो चाहिँ तपाईँको व्यायाम गरिसकेपछि अथवा एक्सर्साइज गरिसकेपछि म्याक्सिमम् तपाईँको बाहिर अलि मोडर्न ठाउँमा चाहिँ तपाईँको जिम गइसकेपछि आएर नुहाउने चलन हुन्छ, पसिना पसिना भयो नुहाउँछु भनेर, त्यसो गर्नु चाहिँ गलत हो। त्यही भएर तपाईँको जिम गरेको मान्छेलाई तपाईँको किन के अरे 30 वर्ष 40 वर्षको लागि पनि के भएर हट्याक हुनसक्छ त, नुहाउँदा नुहाउँदै हट्याक भएर ढल्यो होइन, तपाईँको एक्सर्साइज गरिरहेको मान्छे भन्ने हुन्छ। कारण के हो, यो नर्मल कारण छ कि, एकदम सानो कारण हो, खासै ठुलो कारण होइन। तर मान्छेले यसलाई हेर्दै नहेर्ने, यसको सरोकार नराख्ने, यो बारेमा धेरै ध्यान नदिनाले के भयो, यस्ता खालको अप्रिय घटनाहरू घट्छन्। त्यही भएर हामीले के गर्नुपर्छ भने जहिले व्यायाम एक्सर्साइज गर्नुभन्दा अगाडि नुहाउने, त्यस पछाडि व्यायाम गर्ने, एक्सर्साइज गर्ने, योगा गर्ने, त्यस पछाडि नर्मली शरीर पुछेर आनन्दसँग बस्ने। त्यसको केही समय, केही घन्टा, तपाईँको 1 देखि 3 घन्टा पछि नुहाउँदा केही फरक पर्दैन है। 1 देखि 3 घन्टा पछाडि नुहाउँदा खासै केही फरक पर्दैन। त्यही अनुसार हजुरले आफ्नो सेड्युल गर्न सक्नुहुन्छ, आफ्नो सेड्युल अनुसार नुहाउन सक्नुहुन्छ। स्वास्थ्यमा यो स्वास्थ्य भन्नाले औषधि मात्रै खाने, औषधि खाएरै सबै चिज सन्चो हुने हैन, रोगै लागेर कुनै घटना घट्ने भन्ने मात्रै हुँदैन है। यसरी चाहिँ बढी सकमा गएर है, तपाईँको एकैपल्ट चिसो पानी नुहाउँदाखेरि बढी सकमा गएर पनि तपाईँको के हुन्छ, प्रेसरले हान्ने, स्ट्रोक हुने हुनसक्छ है। तपाईँको नर्मल्ली एक्सर्साइज गरेर आएर नर्मल चिसो पानीले नुहाउँदाखेरि त्यस्तै समस्या हुनसक्छ। त्यही भएर सबैभन्दा बढी यस्तो हुनुको कारण के भने शरीरको तापक्रम एकनासको हुँदैन, शरीरले तापक्रम मेन्टेन गर्न सक्दैन। शरीरको तापक्रम मेन्टेन गर्ने मेन जिम्मा काम भनेको रगतलाई र मुटुलाई हो है। मुटुले पम्प बढी गर्नुपर्ने हुन्छ, अनि पाइपहरू खुम्चियो भनेपछि रगत बोक्न त्यसै सक्दैन, भेनहरू खुम्चिन्छ, खुम्चिएर रगत एकदम एउटै ठाउँले जसरी मुटुले पठाएको त्यसरी जान नसक्न सक्छ, जसले गर्दामा मुटुमा, दिमागमा विभिन्न कुरा भाइटल अर्गनहरूमा असर पर्न सक्छ, जसले गर्दामा हामीले नसोचेको अप्रिय घटना घट्न सक्छ। त्यही भएर हामीले सकेसम्म नुहाउँदाखेरि के गर्ने, मनतातो पानीले अथवा तपाईँको शरीरको टेम्परेचर तापक्रम अनुसारको पानीले नुहाउने गर्नुपर्छ र एक्सर्साइज गर्नभन्दा अगाडि नुहाउने र एक्सर्साइज गरिसकेपछि 1 देखि 3 घन्टा पछाडि चाहिँ नुहाउँदा एकदम बेस्ट हुन्छ है। त्यो सँगसँगै यति कुरा गर्दाखेरि फेरि तातो पानीले नुहाउँदाखेरि असर गर्छ है। तातो पानीले चाहिँ हामीले के गर्छ भन्दाखेरि शरीरलाई है, तपाईँको कस्तो हुन्छ तातो पानीले नुहाउने भन्नुहुन्छ भने घाँटीदेखि तल है, तपाईँको टाउको है अथवा तपाईँको घाँटीदेखि माथिको भाग, घाँटीदेखि माथि चाहिँ साधारण पानीले नुहाउने हो, नुहाउने। दिमाग छिटो चल्छ, हात ढिलो चल्छ क्या है मेरो, फेरि त्यस्तो भएर बिग्रिरहेको क्या अक्षर, त्यस्तो मान्छेको अक्षर नराम्रो हुन्छन् पनि भन्छ, त्यही भएर पनि अक्षर नराम्रो होला नि है। टाउकोदेखि माथि अथवा तपाईँको के अरे सरी टाउको अथवा घाँटीदेखि माथि यो भाग जो छ, यो भागमा हुँदाखेरि चाहिँ हामीले साधारण पानी प्रयोग गर्ने है। साधारण भने नर्मल टेम्परेचरको तताएको पानी पनि प्रयोग गर्न भएन, त्यो सँगसँगै चिसो पानी पनि प्रयोग गर्न हुँदैन भन्छ आयुर्वेद अनुसार अथवा तपाईँको हामीले पढेको हामीलाई सिकाएको अनुसार। किन भन्नुहुन्छ भने तातो पानीले तपाईँको छाला चाउरी पर्छ, छाला फुर्सी पर्छ है, त्यो सँगसँगै तपाईँको कत्लाहरू निस्किने सम्भावना हुन्छ, चाया पर्छ टाउकामा तातो पानीले नुहाउने हो भने, कपाल झर्छ र दृष्टि पनि कमजोर हुन्छ भन्छ। त्यही भएर हामीले सकेसम्म चाहिँ साधारण पानीले नुहाउनुपर्छ, टाउकोदेखि घाँटीदेखि माथि, टाउकोदेखि माथि मात्रै भन्न आइरहेको, टाउकोदेखि माथि त केही पनि हुँदैन है, घाँटीदेखि माथि र घाँटीदेखि तलको भाग है, घाँटीदेखि तलको भाग सुख उष्ण, सुख है उष्ण पानीले नुहाउने है। यहाँदेखि माथितिर चाहिँ हामीले केले नुहाउँछौँ? नर्मल साधारण पानीले, न अत्याधिक चिसो न अत्याधिक तातो, नर्मल टेम्परेचरको पानीले नुहाउने। र घाँटीदेखि तलतिरको भाग नुहाउँदाखेरि सुख उष्ण, जो पानी शरीरमा हाल्दाखेरि शरीरलाई आनन्दको महसुस होस्, पोल्न पनि भएन र त्यो सँगसँगै चिसो पनि हुन भएन, जसले नुहाउँदाखेरि हजुरलाई आनन्द महसुस होस्, सजिलो महसुस होस्, त्यस्तो खालको सुख उष्ण पानीले नुहाउने, जो कारणले गर्दा हाम्रो शरीरलाई के हुन्छ, आनन्द हुन्छ। सुख उष्ण पानीले नुहाउने हो भने निद्रा राम्रो लाग्छ, निद्रा गहिरो निद्रा पर्छ, खाना पच्छ है। तपाईँको शरीर दुख्ने, ढाड दुख्ने समस्या छ, शरीर दुख्ने समस्या, शरीर दुख्ने समस्या हुँदैन, शरीर दुख्दैन। यस्ता खालका फाइदाहरू तातो पानीले नुहाउने फाइदाहरू हुन्छ। तर टाउकाभन्दा माथितिर चाहिँ तातो पानी हाल्दाखेरि त्यसले चाहिँ आँखामा असर गर्छ है, आँखाको असर गर्छ, चाया निस्किन्छ, कपाल झर्छ, कपाल पातलो हुनसक्छ है, तपाईँको टाउकामा चाया परेर तपाईँ चाया झर्ने हुनसक्छ। यस्ता विभिन्न खालका असरहरू हुन सक्छन्। त्यो कारणले गर्दामा घाँटीभन्दा माथिको भाग साधारण पानी लाउने, घाँटीभन्दा तलको भाग कसले लाउने, मनतातो सुख उष्ण है। मैले यहाँ सुख उष्ण भनेको छु, अत्याधिक तातो पनि नै, अत्याधिक चिसो पनि नै, धेरै तातो चर्को पानी पनि शरीरमा हाल्नु उपयुक्त होइन। त्यही भएर हामीले के गर्छौँ, सुख उष्ण जसले हामीलाई आनन्द दिन्छ त्यस्तो खालको पानीको प्रयोग गरेर हामीले नुहाउन सकिन्छ। यो चाहिँ विन्टर बाथ है, तपाईँको हिउँदमा नुहाउने तरिका हो है। धेरै मान्छेहरूले हजुरहरूले कहिलेकाहीँ इमर्जेन्सीमा बस्ने कुनै कारणले जानुभयो भने अब हिउँद आउनु लागेको छ, बिहान बिहान जो मान्छेले चिसो पानीले कुवामा गएर नुहाउने, एकचोटि कस्तो केस आएको थियो मैले काम गर्दाखेरि भने एकजना आमा यो यसरी निकाल्ने पानी हुन्छ, के अरे ह्यान्ड पाइप भन्ने एउटा ह्यान्ड पम्पवालामा धारामा नुहाउनु लाग्नु भएको रहेछ। नुहाउँदा नुहाउँदै अटोमेटिक ढलेर बर्कामा बेरेर ल्याउनु भएको थियो, के भयो भनेर पछि उहाँलाई चाहिँ प्रेसरले हानेको थियो है। त्यो चाहिँ हिउँद माघतिरको अब कुरा हो। त्यही भएर सकेसम्म प्रेसर भएको मान्छेले प्रेसरको औषधि खानुहुन्छ, प्रेसरको पीडित हुनुहुन्छ भने त चिसो पानी नुहाउने चेष्टा नै नगर्नुहोस्, मनतातो पानी नुहाउने गर्नुहोस् भन्छु मैले है। मनतातो पानी नुहाएर केही पनि बिग्रिँदैन, राम्रै हुन्छ। अब तपाईँको प्रेसरले भइसकेको छ, उमेर भइसकेको छ भने कपाल झर्छ कि छाला चाउरी पर्छ कि भन्ने डराउनु पनि भएन है, खासै फरक परेन। तर अब युवा अवस्थामा भएको मान्छेले चाहिँ अब शरीर मेन्टेन गर्नलाई म फेस मेन्टेन गर्छु भन्ने होला, छाला नचाम्रियोस्, कपाल नझरोस् भन्ने विभिन्न खालको सपना कुनै पनि कुरा हुन्छ नि, त्यस्तो मान्छेले के गर्ने, माथिको भाग यति भागलाई चाहिँ नर्मल पानीले धुने नुहाउने, तलतिरको भागलाई चाहिँ हामीले के गर्न सकिन्छ भन्नुहुन्छ भने सुख उष्ण, तपाईँको सुख उष्ण पानीले नुहाउन सकिन्छ। यो गर्ने हो भने तपाईँको 100मा दुईवटा मात्रै हार्ट एट्याक चाहिँ पानीको कारण चिसो पानी नुहाउनुको कारण हुन्छ भने त्यही दुईवटा मात्रै भएन भने पनि हाम्रो लागि त्यो उपलब्धिको कुरा हो। त्यही हुनाले घर कोही ज्येष्ठ नागरिक हुनुहुन्छ होइन, कोही प्रेसरको औषधि खाने मान्छे हुनुहुन्छ, बिहान सधैँ नुहाउनुहुन्छ, पूजापाठ गर्नुहुन्छ है, बिहान नुहाएर मात्रै स्नान गर्ने बानी छ होइन, तपाईँको धारामा गएर नुहाउने बानी छ भने सकेसम्म चिसो पानीले ननुहाउने। किन ननुहाउने भनेर मैले भनेको छु, यिनी कुराहरू हजुरहरूले भनिदिनुहोस् र भिडियोलाई सेयर पनि गरिदिनुहोस्, सबैलाई जानकारी होस् कस्तो पानीले नुहाउने कसरी नुहाउने भनेर है। भन्दै आजको भिडियोबाट बिदा हुनभन्दा अगाडि मेरो स्वास्थ्य मेरो जिम्मेवारी भन्ने नारालाई आत्मसात गरौँ, आयुर्वेदको अनुसरण गरौँ, स्वस्थ जीवनशैली अपनाऊ, आफू, आफ्नो परिवार, आफ्नो गाउँ, आफ्नो घर, सबै आफ्नो राष्ट्र सँगसँगै विश्वलाई स्वस्थ राखौँ भन्दै अन्तिमसम्म भिडियो हेरिदिने सम्पूर्ण धन्यवाद दिँदै आजको भिडियोबाट बिदा हुन्छु र भोलि फेरि यस्तै नयाँ भिडियो ल्याएर हजुर बिच उपस्थित हुनेछु भन्ने आश्वासन दिँदै म बिदा हुन्छु। हस्त, धन्यवाद।